यहाँहरू सम्पूर्णमा नमस्कार। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएर आएको छ 2081/82 को लागि। अब यो मौद्रिक नीति हामीले धेरै ठाउँमा सुनिसकेका छौँ होला, हेरी पनि सक्यौँ होला, बुझी पनि सक्यौँ होला, तर धेरैजनालाई अझै पनि कन्फ्युज होला कि यो मौद्रिक नीति हो के त, यसले कस्तो कुरालाई असर पार्छ, के कुरालाई प्रभाव पार्छ, कुन कुन क्षेत्रमा यसको प्रभावहरू हुन्छन् र यसमा के के चेन्जेसहरू आयो त, पहिलाको वर्ष के थियो र यो वर्ष के थियो। आउनुहोस् आज हामी छलफल गरौँ यसको बारेमा। सुरुवात गरौँ हामी मोनिटरी पोलिसी भनेको के होबाट। ल हेर्नुहोस् त, मोनिटरी पोलिसी भनेको के हो, मौद्रिक नीतिलाई हामीले के भनेर भन्छौँ त? अब मौद्रिक नीति भनेपछि यो पोलिसी हो, हामीले चाहिँ यो यो कुराहरू गर्नुपर्छ भन्ने खालको एउटा नीति पहिला चाहिँ केही काम गर्नुभन्दा अगाडि चाहिँ त्यो नीतिलाई हामीले तय गरेको। अब यो नीतिले चाहिँ हामीले चाहेका रिजल्ट अचिभ गर्नुपर्छ। तपाईँले नर्मल्ली हेर्नुभयो भने पहिला फिस्कल पोलिसी अन्तर्गत हाम्रो जुन बजेट आउँछ हो, त्यो बजेटले राखेको लक्ष्यलाई प्राप्त गर्नुको लागि अब त्यसलाई आफूले जसरी प्राप्त गर्ने ती नीतिहरू बनाउनु पर्यो। अब त्यो नीतिलाई फिस्कल पोलिसीमा राखेका अब्जेक्टिभहरूलाई एचिभ गर्नुको लागि पछि फेरि हामीले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति बनाउँछ। फिस्कल पोलिसी हाम्रो सरकारले बनाउने भयो, मौद्रिक नीति अब त्यो फिस्कल पोलिसीलाई राखेको टार्गेटलाई एचिभ गर्नुको लागि त्यही अनुरूपको हामीले मोनिटरी पोलिसी बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ। मोनिटरी पोलिसी भनेको के हो त भन्दाखेरि जुन वित्तीय स्रोत छ, देशको वित्तीय स्रोतलाई चाहिँ कसरी उत्पादनशील हामीले चाहिँ क्षेत्रमा लगाएर रोजगारीको त्यहाँनिर सिर्जना गरेर सर्वसाधारणलाई चाहिँ असर कम पर्ने गरेर र ओभरअल हाम्रो चाहिँ आर्थिक क्षेत्रलाई चाहिँ कसरी हामीले स्थायित्व गर्न सक्छौँ भन्ने कुरामा चाहिँ विशेष ध्यान दिएको हुन्छ मौद्रिक नीतिमा। हो, यही ध्यान दिएर बनाइएको नीतिलाई नै हामीले मौद्रिक नीति भनेर भन्ने। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, मौद्रिक नीति भनेको हामीले कसलाई भन्छौँ त भन्दाखेरि जुन वित्तीय स्रोत हाम्रो देशमा हुन्छ, यो वित्तीय स्रोतलाई चाहिँ मुलुकको उत्पादन, रोजगारी अनि वित्तीय स्थायित्व कायम गर्न, हैन, फाइनेन्सियल स्टेबिलिटी हामीले कायम गर्नलाई चाहिँ भुक्तानी प्रणालीलाई पनि एकदम बलियो बनाउन, पेमेन्ट सिस्टमलाई राम्रो बनाउनुको लागि जुन नीति निर्माण गर्छौँ त्यसलाई नै हामीले मोनिटरी पोलिसी भनेर भन्यौँ, हैन। अब यो मोनिटरी पोलिसी चाहिँ हाम्रो फिस्कल पोलिसीमा जुन हामीले टार्गेट राखेका हुन्छ त्यो टार्गेटलाई एचिभ गर्नुको लागि मिनिस्ट्री अफ फाइनेन्स जुनले बनाउँछ फिस्कल पोलिसी, त्यसलाई एचिभ गर्नुको लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी पोलिसी बनाउँछ। हाम्रो मोनिटरी पोलिसी भनेको के हो भन्ने कुरा यसमा समावेश गऱ्यौँ। अब मोनिटरी पोलिसीले कसलाई असर गर्छ त, यसको इम्प्याक्ट के पर्छ त? तपाईँ एउटा कुनै विद्यार्थी हुनुहुन्छ, तपाईँ कुनै सर्वसाधारण हुनुहुन्छ, तपाईँ कतै रोजगारी गर्दै हुनुहुन्छ, तपाईँले बिजनेस व्यापार गर्दै हुनुहुन्छ, अथवा तपाईँ ब्याङ्कमा काम गर्दै हुनुहुन्छ, अथवा तपाईँले चाहिँ ब्याङ्किङ क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, प्रतिस्पर्धाको इक्जाम दिँदै हुनुहुन्छ भने पनि यी डेटाहरू हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। के के चेन्जेस आयो त, यो चेन्जले चाहिँ हामीले गर्ने व्यापारमा कस्तो खालको चेन्जेस आउँछ त, हामीले भोलि बिहान इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि त्यसमा के रुल्स छ त, ब्याङ्कबाट लोन लिँदै गर्दाखेरि त्यो लोनको ब्याजदर बढ्यो कि घट्यो, हामीले ब्याङ्कमा पैसा जम्मा गर्दै गर्दाखेरि त्यो डिपोजिटमा चाहिँ ब्याजदर घट्यो कि बढ्यो, ती सबै कुराको निर्धारण गर्ने काम चाहिँ मोनिटरी पोलिसीले गर्छ। हेर्नुहोस् त, मोनिटरी पोलिसी भनेको सर्वसाधारण, उपभोक्ता, उत्पादक, कर्मचारी, ब्याङ्क यी सबै क्षेत्रमा चाहिँ यसले आफ्नो इम्प्याक्ट पारेको हुन्छ। हाम्रो भोलि बिहान महँगी कति हुने, मुद्रास्फीति कति हुने, हैन, त्यसपछि आएर यी सबै कुराहरू यसले चाहिँ निर्धारण गर्छ। इन्ट्रेस्ट रेट जुन हाम्रो लोनमा पनि, कर्जामा पनि इन्ट्रेस्ट रेट कति हुन्छ र डिपोजिट जुन हुन्छ त्यो डिपोजिटमा पनि कति इन्ट्रेस्ट रेट पाउँछ नि त, जो डिपोजिटकर्ता हुन्छन्, निक्षेपकर्ता हुन्छन्, उहाँले कति इन्ट्रेस्ट पाउने भन्ने कुराहरू सबै मोनिटरी पोलिसीले निर्धारण गर्छ। भनेपछि मोनिटरी पोलिसी त एकदमै इम्पोर्टेन्ट नीति रहेछ, देशको आर्थिक स्थायित्वमा काहीँ न काहीँ यसले रोल प्ले गर्छ। हामीले भन्छौँ बजारमा चाहिँ मन्दी लाग्यो, हैन, बजारमा चाहिँ ट्रान्जेक्सनहरू भइरहेको छैनन् भनेपछि चाहिँ त्यसलाई कसरी खुकुलो पार्ने त भन्ने कुरोको अब खुकुलो पार्यो भन्दैमा ल सबजना चाहिँ बिजनेस व्यापार गर, ल ट्रान्जेक्सन गर मात्रै भनेर भएन। यो चाहिँ नीतिगत रूपमा हामीले जब इन्ट्रेस्ट रेटको घटबड गर्छौँ त्यो इन्ट्रेस्ट रेटको घटबडबाट पनि यो काहीँ न काहीँ चाहिँ पैसाको फ्लो मार्केटमा जाने कि मार्केटबाट तान्ने भन्ने कुरा चाहिँ निर्धारण गर्छ राष्ट्र ब्याङ्कले, हैन। अब हामीले कहिलेकाहीँ हल्ला सुनिरहन्छौँ, ब्याङ्कसँग पैसा छ लोन दिइरहेको छैन, त्यहाँ केही कारण हुन्छन् किन त्यो ब्याङ्कले लोन दिइरहेको छैन त, होइन? यत्तिकै पैसा राखेर त ब्याङ्कलाई फाइदा हुने त होइन। ब्याङ्कले जबसम्म कर्जा प्रवाह गर्दैन, कर्जा प्रवाह नगरेसम्म उसले चाहिँ त्यहाँनिर ब्याज कमाउन सक्दैन, ब्याज नकमाएसम्म चाहिँ ब्याङ्कको कसरी आम्दानी हुन्छ? हो, त्यो सबै कुराहरूको चाहिँ नीतिगत रूपले चाहिँ मोनिटरी पोलिसीमा के कस्ता कुराहरू आउँछन् त्यसले चाहिँ बजारलाई चलायमान गर्नलाई चाहिँ मद्दत पुर्याउँछ। भोलि बिहान अहिले तपाईँले सेयर बजार हेर्दै गर्नु भने सेयर बजार अहिले पछिल्लो एक महिनादेखि चाहिँ अलिकति उछालमा छ, होइन? बितेको एक महिनामा चाहिँ 500 पोइन्टले बढिरहेको छ मार्केट भनेपछि यो काहीँ न काहीँ मौद्रिक नीति यस्तो आउन सक्छ है भन्ने खालको एउटा आकलन, जुन एउटा सरकार परिवर्तनको एउटा त्यहाँनिर चाहिँ रेखा देखिएको थियो असार 15-16 गतेतिर चाहिँ अब सरकार परिवर्तन हुँदैछ भन्ने खालको आकलन गरियो। त्यसपछि हाम्रो अर्थ मन्त्रालयमा यो चेन्ज आउन सक्छन् अथवा सेयर बजारमा यो चेन्ज आउन सक्छन् भनेर तपाईँले यदि असार 15 देखिको यता हेर्नुभयो भने मार्केट अलिकति हरियाली लागेको देख्नुहुन्छ। हो, ती सबै कुराहरू चाहिँ मोनिटरी पोलिसीले कसरी समेट्छ त, कसरी इम्प्याक्ट गर्छ त त्यसलाई भन्ने कुराहरू आज हामीले हेर्छौँ। ल हेर्नुहोस् त, अब को कसलाई असर पार्छ भन्ने कुरा हेऱ्यौँ। अब के के चेन्जेस छन् त, जुन 81-82 को यो मोनिटरी पोलिसी आयो, मोनिटरी पोलिसी आयो भनेर यत्रो यहाँनिर चाहिँ अब हङ्गामा भइरहेछ होइन, त्यसमा चाहिँ के के कुराहरू समावेश छन्। अब मोटामोटी हामीलाई चाहिँ आवश्यक पर्ने, एउटा सर्वसाधारणलाई आवश्यक पर्ने, एउटा विद्यार्थीलाई आवश्यक पर्ने ती कुराहरू मैले चाहिँ यहाँनिर इन्क्लुड गर्न चाहेँ। ल हेर्नुहोस् है त, जुन इन्फ्लेसन जुन छ, इन्फ्लेसनलाई 5%मा कायम गर्ने भन्ने हाम्रो उद्देश्य छ।
मुद्रास्फीति बजेटले अनुमान गरे बमोजिम नै 5.5% भित्र रहने प्रक्षेपण भनेर भनेको छ। त्यसमा जब हाम्रो अस्ति बजेट आयो, फिस्कल पोलिसी आयो, फिस्कल पोलिसीमा चाहिँ हाम्रो जुन महँगी छ, मुद्रास्फीति छ, त्यो इन्फ्लेसनलाई चाहिँ 5.5% भन्दा कम राख्ने भनेको छ। अब मोनिटरी पोलिसी जो नेपाल राष्ट्र ब्याङ्कले बनाएको छ त्यो मोनिटरी पोलिसी चाहिँ बजेट एकातिर अनि मोनिटरी पोलिसी एकातिर भन्ने हुँदैन, त्यो अनुरूप नै त्यो बजेटलाई हासिल गर्ने अनुरूप नै हामीले मोनिटरी पोलिसी बनाउनु पर्ने हुन्छ। हो, त्यसको लागि चाहिँ इन्फ्लेसनको टार्गेट राखेको छ 5%। त्यसपछि इन्ट्रेस्ट रेट कोरिडोर भनेर भन्छ, हाइएस्ट र लोएस्ट त्यो दुईवटा कोरिडोरको बिचमा हाइएस्ट कति लिने अथवा लोएस्ट कति लिने। ल हेर्नुहोस् त, अप्पर लिमिट हाम्रो फिक्स गरेको छ 6.5%, त्यसपछि लोवर लिमिट चाहिँ सेम छ 3%। यो कसरी चेन्ज भयो भन्दाखेरि पहिला 7% थियो, त्यसलाई घटाएर 6.5% गराइयो इन्ट्रेस्ट रेट कोरिडोर, अनि लोवर लिमिट चाहिँ सेम छ 3% नै छ। र पोलिसी रेट जुन हुन्छ, अब यो दुईटाको बिचमा हो, यो दुईटाको बिचमा चाहिँ हामीले राख्न सक्छौँ इन्ट्रेस्ट रेटहरू होइन। हो, त्यो पोलिसी रेट जुन छ त्यो चाहिँ हाम्रो 5.5% चाहिँ बाट कति गराएको छ त भन्दाखेरि पोलिसी रेट चेन्ज गराएर चाहिँ 5%मा झारेको छ। ठिक छ, यो अहिलेको भयो, यो पहिलाको भयो, यसरी कम्पेरिटिभली तपाईँले हेर्न सक्नुहुन्छ। माथि आज यो अहिलेको करेन्ट मैले यहाँनिर दिएको छु, इन्ट्रेस्ट रेट कोरिडोर 6.5%मा झार्यो 7%देखि, मिनिमम सेम नै छ 3%, पोलिसी रेट चाहिँ अहिले 5.5बाट 5% बनाएको छ। यो एउटा मेजर चेन्जेस हो जुन ब्याज दरमा गरेको, इन्ट्रेस्ट रेट कोरिडोरमा गरेको चेन्ज भयो। मुद्रास्फीति 5%, ठिक छ, तपाईँलाई यो डेटाको लागि काम लाग्न सक्छ। त्यसपछि हामी कुरा गरौँ फरेन इम्प्लोइमेन्ट। ल हेर्नुहोस् त, यो वैदेशिक रोजगारमा जानेलाई चाहिँ बिना धितो कर्जा दिने भन्ने खालको चाहिँ बुझाइ छ अहिले होइन। सर्वसाधारणले चाहिँ बिना धितो कर्जा चाहिँ भोलि बिहान जो चाहिँ श्रम स्वीकृति लिएर चाहिँ विदेश जाँदै हुनुहुन्छ उहाँले चाहिँ बिना धितो नै कर्जा पाउनुहुन्छ। यो काहीँ न काहीँ थोरै टेक्निकली त्यहाँनिर डिफल्ट छ। ल हेर्नुहोस्, यसमा के हुन्छ त भन्दाखेरि हो कर्जा पाउँछ, अहिले यहाँनिर ब्याङ्कबाट चाहिँ महँगो ब्याज दरमा चाहिँ लोन लिएर अनि त्यसपछि विदेश जाँदाखेरि अलरेडी त्यो ब्याज दरको भारी बोकेर नजाउन् मान्छेले चाहिँ, हो यहाँनिर चाहिँ सस्तो लोन पाएर त्यो लोन युटिलाइज गरेर उहाँहरू चाहिँ विदेश जानुहुन्छ। त्यो विदेश गइसकेपछि विदेशमा कमाएको पैसा त्यही खातामा एज अ रेमिटेन्स हाल्ने प्रतिबद्धताका साथ बल्ल यो चाहिँ लागू हुनेछ। ठिक छ, त्यो बिना धितो भनेर यतिकै दिने भन्ने खालको होइन कि त्यहाँनिर कन्डिसन जोडाएको छ कि तपाईँले भोलि बिहान रेमिटेन्सबाट कमाएको पैसा चाहिँ त्यो खातामा चाहिँ जम्मा गर्ने। यसले गर्दाखेरि हाम्रो के के कुरा फाइदा हुन्छ त भन्दाखेरि अब भोलि बिहान विदेशबाट चाहिँ हुन्डीको थ्रुबाट चाहिँ नेपालमा आफ्नो आफन्तलाई पैसा पठाउने कुराहरू जुन छन् त्यो चाहिँ एउटा हाम्रो फाइनेन्सियल कन्ट्रोल अन्तर्गत पर्दैन, जसलाई हामीले कन्ट्रोल गर्ने धेरै कष्ट गर्नुपर्छ, त्यो कुराहरू काहीँ न काहीँ कन्ट्रोल हुन्छ होइन। किनकि रेमिटेन्सबाट कमाएको पैसा इजिली अब त्यो खातामा आउने भयो, एउटा सुनिश्चितता पनि भयो कि विदेशमा कमाएको पैसा चाहिँ हाम्रो चाहिँ विदेशी मुद्रा चाहिँ नेपालभित्र नै सुनिश्चितता भयो। हो, त्यसको लागि चाहिँ ब्याङ्कले जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, ल हेर्नुहोस् त यहाँनिर वैदेशिक रोजगारमा जानेका लागि बिना धितो चाहिँ ऋण दिँदै भनेको छ। अब यो यति मात्रै सेन्टेन्स बुझ्यो भने अलिकति गलत बुझिन्छ। बिना धितो ऋण चाहिँ दिने हो। आजको दिनमा चाहिँ तपाईँले अलिकति भार कम गरेर जानुहोस् र कमाइसकेको पैसा चाहिँ जुन त्यो पठाउनलाई जुन कष्टकर हुन्छ त्यो नहोस्, उहाँले चाहिँ रेमिटेन्स चाहिँ त्यही खातामा हाल्ने शर्तका अनुसार चाहिँ यो ऋण प्रदान गरिन्छ। ठिक छ, यो चाहिँ अब यसको लागि भयो। अब यसको इम्प्याक्ट भनेको हेर्नुहोस् त, easier access to loan for foreign employment र इन्क्रिजिङ रेमिटेन्स भनेर भन्छ। अहिले विदेश जानुको लागि इजिली लोन अभाइलेबल हुनुभयो र पछि कमाएको रेमिटेन्स चाहिँ त्यो खातामा इजिली आउने भयो। यो दुईवटा कुरा भयो। त्यसपछि अर्को भन्छ in promotion of artificial intelligence, जमाना यसको छ। हेर्नुहोस् त, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ अब जुन हाम्रो चाहिँ ह्युमन नेचरले गरेको कामहरू हुन्छ त्योमा एरर हुनसक्छ, टाइम कन्ज्युमिङ हुन्छ, कस्टली पनि हुन्छ। त्यही कुरा आर्टिफिसियल इन्टेलिजेन्सबाट जुन हाम्रो रेगुलर म्यानुअल कामहरू हुन्छ अथवा अरू थुप्रै कुराहरू जुन आर्टिफिसियल इन्टेलिजेन्स गर्न सक्छ त्यो भयो भने हाम्रो एकुरेसी बढ्छ होइन। त्यसको लागि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ ब्याङ्कमा चाहिँ त्यसको युज चाहिँ बढाउने होइन। ब्याङ्किङ क्षेत्रमा कृत्रिम बौद्धिकता एआई प्रयोग प्रोत्साहन गरेको छ। Share loan limit for institutional investor remove, धेरैजनाले चर्चा परिचर्चा गर्ने पोइन्ट भनेको यही नै हो। जुन 20 करोडको लिमिट राख्दा थियो त्यो संस्थाहरूको लागि चाहिँ संस्थागत हिसाबले चाहिँ हटाएको छ, तर जो इन्डिभिजुअल थियो इन्डिभिजुअललाई जुन 15 करोड बराबरको हामीले लोन लिन पाउनु पर्थ्यो त्यो त्यसको लिमिट चाहिँ हटाएको छैन। ल हेर्नुहोस् त, लगानीकर्ताको लागि सेयर कर्जा सीमा खारेज, खारेज भनेको हटाएको छ 20 करोडको जुन थियो, तर इन्डिभिजुअलको लिमिट जुन थियो 15 करोड त्यो चाहिँ कायमै राखिएको छ, यथावतै राखिएको छ। अब यसले कहाँ असर पार्ला त? अभियसली सेयर बजारमा काहीँ न काहीँ इम्प्याक्ट पार्छ यो कुराले होइन। त्यसै गरी कन्स्ट्रक्सन सेक्टर, ल कन्स्ट्रक्सन सेक्टरलाई नै अलिकति यसले चाहिँ अब खुकुलो लचिलो बनाइदिन खोजिरहेछ। कसरी भन्दाखेरि त जुन हाम्रो यो ब्याजदर इन्ट्रेस्ट र प्रिन्सिपल तिर्ने कुरा छ यो चाहिँ मङ्सिरको लास्टसम्म होइन, मङ्सिर मसान्त 2081 अब जुन आउँदै गरेको मङ्सिरसम्म चाहिँ त्यसलाई तन्काइदिएको छ। अनि अर्को कुरा यसमा के भनेको छ त भन्दाखेरि त्यो कन्स्ट्रक्सनमा जो इन्भल्भ हुनुहुन्छ उहाँ व्यक्तिहरूले चाहिँ सरकारबाट भुक्तानी पाउन बाँकी थियो, त्यो भुक्तानी नपाएको कारणले चाहिँ कसैलाई पेमेन्ट गर्न सक्नु भएन। त्यो चेक बाउन्स भएर जुन ब्ल्याक लिस्टिङ गर्ने एउटा हाम्रो थियो त्यो ब्ल्याक लिस्टिङ चाहिँ अहिले चाहिँ नगराउने होइन। हो, बिचराहरूले चाहिँ सरकारबाटै चाहिँ पैसा पाएको छैनन्, अझ उनीहरूले पैसा तिर्न नसकेर अझ ब्ल्याक लिस्टिङ भएर फर्दर लोन पनि लिन नपाउने हो, त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ उहाँलाई चाहिँ त्यो चेक बाउन्स हुने बित्तिकै चाहिँ उहाँ ब्ल्याक लिस्टिङ प्रोसेसमा चाहिँ जाने कुरा चाहिँ त्यहाँनिर चाहिँ यसले चाहिँ रोक लगाएको छ। यो हाम्रो मोनिटरी पोलिसीमा चाहिँ लागेको कुराले चाहिँ हो इन्ट्रेस्ट र ब्याज दर जुन तिर्ने मिति छ त्यो डेटलाई अलिकति एक्सटेन्ड गराइदियो होइन। यो चाहिँ उनीहरूलाई थोरै राहत दिएको कन्स्ट्रक्सन सेक्टरको लागि। त्यसपछि हामी हेर्छौँ अब यसले कुन कुन क्षेत्रमा असर पार्छ त।
सर्वसाधारणलाई असर पार्छ भन्नु भन्यौँ। ल हेर्नुहोस् त, सर्वसाधारणलाई कसरी असर पार्छ त भन्दाखेरि जुन हामीले लिने कर्जा र हामीले जम्मा गरेको निक्षेप त्यसको ब्याजदर थपघट हुने हो, हैन? इन्ट्रेस्ट रेट र डिपोजिट इन्ट्रेस्ट रेट। कन्स्ट्रक्सन सेक्टरको लागि भनिसकेँ मैले इन्ट्रेस्ट रेट तिर्ने मिति, त्यस्तै आएर भोलि भन्न यसले चाहिँ ब्ल्याक लिस्टिङको कुराहरू, यदि पैसा नतिर्ने बित्तिकै सरकारले भुक्तानी नगरेर कन्स्ट्रक्सन गर्ने व्यक्तिले चाहिँ त्यो जिम्मा लिने व्यक्तिले चाहिँ पैसा नपाएको र उसले अरू कसैलाई तिर्न नसकेको अवस्थामा त्यो सरकारको काहीँ न काहीँ गल्ती हुन्छ, होइन? त्यहाँनिर उसले चाहिँ टाइममा भुक्तानी दिँदिएको भए त उसले तिर्न सक्थ्यो होला। हो, यस्तो बेलामा चाहिँ अब सिधै चेक बाउन्स हुने बित्तिकै अर्को पार्टीलाई चाहिँ ब्ल्याक लिस्टिङमा हालिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन यो कुरा, ठिक छ। त्यसपछि आएर ब्याङ्किङ सेक्टरमा जुन एआईको चेन्ज, एआई युजको लागि प्रमोट गर्ने भनेको छ त्यो चेन्जेसहरू ल्यायौँ। अनि अर्को इम्पोर्टेन्ट चेन्ज भनेको तपाईँ हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ लोन लस प्रोभिजन भन्न भन्छौँ, जुन हामीले पर्फर्मिङ र नन पर्फर्मिङ लोन छुट्याएका छौँ, पाँचवटा जुन छन्, होइन? पास्ट लोनमा चाहिँ अहिलेसम्म हामीले चाहिँ कति पर्सेन्टको प्रोभिजन गराइरहेको थियो त भन्दाखेरि अस्तिको जुन थर्ड क्वार्टर मोनिटरी रिभ्यूमा चाहिँ 1.25बाट 1.20मा झारिएको थियो, होइन? यदि तपाईँले चाहिँ याद गर्नुभएको छ भने 1.25बाट 1.20मा झारिएको थियो। अहिले त्यसलाई अझ फर्दर डिक्रिज गरियो 1.10मा। भन्नु खोजे प्रोभिजन घट्नु भनेको काहीँ न काहीँ ब्याङ्कको लागि मुनाफा बढ्नु हो। हेर्नुहोस् है त, प्रोभिजन कुनै पनि लोन तपाईँले चाहिँ अरू व्यक्तिलाई दिएको छ तर त्यो लोन चाहिँ हामीले अब यो वापस आउँदैन है भन्ने खालको हिसाबले प्रोभिजन बनाउँछौँ र कति महिनाको छ त्यो अनुसारले चाहिँ हामीले प्रोभिजन रेटहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो अवस्थामा चाहिँ 1.20बाट 1.10मा झार्नुको मतलब त्यहाँनिर काहीँ न काहीँ ब्याङ्कहरूको मुनाफा बढ्ने देखिन्छ, ठिक छ। यो कुराहरू भयो चेन्जेस ब्याङ्किङ सेक्टरमा चाहिँ। त्यसपछि हामी कुरा गरौँ सेयर बजारमा। सेयर बजारमा जुन संस्थागत हिसाबले चाहिँ त्यहाँनिर 20 करोडको जुन क्याप लगाएको थियो, 20 करोडभन्दा अब जति नै तपाईँले चाहिँ मार्जिन लेन्डिङको लोन जुन हुन्छ त्यो चाहिँ लिन पाउनुहुन्छ तपाईँहरूले, होइन? तर व्यक्तिगत हिसाबले चाहिँ 15 करोडकै त्यहाँनिर लिमिट राखिदिएको छ। यदि व्यक्ति व्यक्ति मिलेर चाहिँ एउटा संस्थाको थ्रुबाट चाहिँ यदि अब 15 करोडभन्दा धेरै कर्जा जाएको छैन, होइन भने एउटा इन्डिभिजुअललाई चाहिँ 15 करोडले पुग्छ भन्ने खालको मान्यता जुन छ, होइन? हामीले चाहिँ अब धेरै नै किन्न मन छ भने अब मिलेर अलिकति संस्थागत रूपमा गएर चाहिँ अब धेरै मार्जिन लेन्डिङ लिएर त्यहाँनिर सेयर कारोबार गर्न सकियो। त्यसपछि अर्को हाम्रो इम्पोर्ट एक्सपोर्ट सेक्टरमा के चेन्ज आएको छ त भन्दाखेरि जुन डिमान्ड ड्राफ्टबाट हामीले चाहिँ टिटी बनाएर इम्पोर्ट गर्ने कुरा थियो त्यो चाहिँ 35,000देखि बढाएर $50,000 पुर्याइएको छ। अनि अर्को कुरा भनेको फरेन एक्सचेन्ज रिजर्भ जुन छ, हेर्नुहोस् है त, यो कुरा अलिकति रमाइलो छ। नेपाल राष्ट्र ब्याङ्कले भन्छ कि 7 महिनासम्मलाई पुग्ने फरेन करेन्सी रिजर्भ हामीले राख्यौँ भने पुग्छ, हामीलाई फरेन एक्सचेन्ज रिजर्भ राख्यौँ भने पुग्छ। भन्नु खोजे हाम्रो अहिले तपाईँले मोटामोटी हेर्नुभयो भने अहिले लगभग 10-11 महिना पुग्नेलाई चाहिँ रिजर्भ छ हामीसँग। भनेपछि यसलाई चाहिँ 7 महिना भयो भने पुग्छ भन्नुको मतलब अब केही महिनामा चाहिँ इम्पोर्ट पो बढ्ने हो कि, होइन? त्यो पैसा चाहिँ अब अरू केही सामानहरू चाहिँ आयात बढ्ने हो कि, त्यो कुराहरू चाहिँ यसले गरेको छ। हाम्रो रिजर्भलाई चाहिँ 7 महिना पुग्ने भयो पुग्छ भनेर यो मोनिटरी पोलिसी चाहिँ देखाएको छ। मोनिटरी पोलिसी बनाउँदाखेरि सबै कुरा एनालाइसिस गरेर डिटेलमा हामीले चाहिँ त्यो बनाइएको हुन्छ भनेपछि हामीलाई 7 महिनाको लागि चाहिँ अब त्यो खर्च धान्न सक्ने मोनिटरी फरेन एक्सचेन्ज छ भनेपछि त्यतिले हामीलाई पुग्छ भन्यो। अब हामीलाई अलरेडी एक्जिस्टिङ अब 10-11 महिनाको फरेन करेन्सी रिजर्भ हामीसँग छ भनेपछि त्यो काहीँ युटिलाइज भएर सर्टेन पर्चेजहरू इम्पोर्टहरू चाहिँ हुनसक्छ भन्ने कुरा देखियो त्यहाँनिर। त्यसपछि आएर हामीले कुरा गर्छौँ अब इन्फ्लेसनलाई 5% बनाएको छ, यसलाई तपाईँले सर मैले डिटेलमा यहाँनिर लेख्दा छु, यो सरसर्ती हेर्न सक्नुहुन्छ। अनि लेन्डिङलाई चाहिँ बढाउने टार्गेट राखेको छ। ल हेर्नुहोस्, 12.5% पुऱ्याउने जुन प्राइभेट लेन्डिङ छ यो काहीँ न काहीँ अब पहिलाको मौद्रिक नीतिमा हेर्ने हो भने उस्ता उस्तै अवस्थामा थियो, 12% टार्गेट चाहिँ राखेको थियो कतै न कतै। भन्नु खोजे अब चलायमान बनाउनु पर्यो, अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ तपाईँले लोन सप्लाई गर्नु पर्यो, मार्केटमा पैसा गयो भने अनि बल्ल चलायमान हुने हो, होइन? त्यसको लागि चाहिँ त्यसलाई प्रोत्साहन गर्नुको लागि चाहिँ 12.5%सम्म पर्सनल लेन्डिङ बढाउने भनेर भनेको छ। अब यति भनेर मात्रै भएन, अरू कुरामा पनि काहीँ न काहीँ राष्ट्र ब्याङ्क चाहिँ लचिलो हुन खोजेको छ। जुन क्यापिटल एडिक्वेसी रेसियो भनेर भन्छौँ हामीले, होइन, पुँजी प्राप्तता, त्यसलाई पनि लचिलो बनाएर, किनकि अहिले हामीले सुनिरहेको हुन्छौँ ब्याङ्कसँग पैसा छ तर लोन दिन सकिरहेको छैन, हो त्यो केले रोकिरहेको छ त भन्दाखेरि त्यो काहीँ न काहीँ चाहिँ त्यो क्यापिटल एडिक्वेसी रेसियो छ जुन त्यो मेन्टेन गर्न सकिरहेको छैन ब्याङ्कले, त्यसलाई चाहिँ एडजस्टमेन्ट गरेर त्यसलाई लचिलो थोरै बनाएर चाहिँ अलिकति धेरै कर्जा प्रवाह गर्न सक्ने खालको चाहिँ त्यो नीति ल्याइएको छ। त्यही भएर 12.5% यसले राखेको छ टार्गेट, होइन। त्यसपछि सिआरआर र एसएलआर हाम्रो पहिलाकै सेम नै छन्। अनि नन पर्फर्मिङ लोन जुन छ, नन पर्फर्मिङ लोनलाई चाहिँ जुन हामीले के हुन्छ त भन्दाखेरि नन पर्फर्मिङ लोन यदि जो नन पर्फर्मिङ लोन भइसकेको छ त्यसको हामीले सम्पूर्ण भुक्तानी गर्न बाँकी रहेको रकम पनि भुक्तानी गऱ्यौँ र लगातार कर्जा पनि तिरिरहेछौँ भनेपछि 6 महिना कुरिसकेपछि बल्ल पर्फर्मिङमा ट्रान्सफर हुन्थ्यो। त्यो नगरौँ, अब अलरेडी भुक्तानी गरिसकेका कुराहरू छन् भनेपछि त्यो 6 महिनामै नन पर्फर्मिङमा राखिराख्यौँ भने त्यसको प्रोभिजन धेरै क्रिएट गर्नुपर्ने हुन्छ। प्रोभिजन धेरै क्रिएट गर्नुको मतलब हाम्रो ब्याङ्कको मुनाफा कम देखिन्छ। त्यो नगरेर यदि लगातार तिरिसकेका छ भनेपछि त्यसलाई वाच लिस्टमा लिएर राखौँ। सुरुको जुन पास्ट लोन त्यसपछि वाच लिस्ट भन्न भन्छौँ, हो सूक्ष्म निगरानी भन्ने क्याटेगोरीमा लिएर चाहिँ वाच लिस्टमा राखौँ भनेर भनेको छ, ठिक छ। यो एउटा चेन्जेस छ हाम्रो। त्यसपछि इन्ट्रेस्ट इन्कम रिकग्निसन भनेर भन्छ। हेर्नुहोस् त, यो बडा रमाइलो छ। Interest income collected by the end of Shrawan. हेर्नुहोस्, नर्मल्ली यो हाम्रो जुन 2080-81 को प्रफिटमा चाहिँ कतिसम्मको इन्ट्रेस्ट इन्क्लुड हुन्छ भन्दाखेरि जुन असारसम्म एक्रु भएको छ, ठिक छ। जुन असारसम्मको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट चाहिँ जुन आइसकेको छ इन्ट्रेस्ट भएकोलाई चाहिँ हामीले त्यहाँनिर इन्क्लुड गर्ने भनेको थियौँ। तर कुनै इन्ट्रेस्ट यदि interest income collected by the end of Shrawan, श्रावणको अन्तिमसम्म कलेक्ट भएको इन्ट्रेस्टलाई पनि हामीले चाहिँ 2080-81 प्रफिटमा देखाउने भनेर भनेको छ, ठिक छ। अब असार मसान्तसम्म तपाईँले चाहिँ अब इन्ट्रेस्ट उठाइसक्नु नसकेको अवस्थामा चाहिँ अब यदि श्रावणको एन्डसम्म पनि उठ्छ भने पनि त्यसलाई कहाँनिर राख्ने त फाइनेन्सियल इयर 80-81, अब त 81-82 सुरु भयो नि त होइन साउनदेखि, तर 80-81 प्रफिटमा लिएर राख्ने कुरा गरेको छ। Impact increase in distributable profit, अब यो 80-81मा राख्नुको मतलब यसको प्रफिट धेरै देखिन्छ र यो वर्ष जुन बाँडिने जुन डिस्ट्रिब्युटेबल प्रफिट छ त्यो चाहिँ बिएफआईको अलिकति धेरै देखिन्छ, ठिक छ। अब यही कुरालाई मैले सर तपाईँलाई चाहिँ टेबल बनाएर यहाँनिर देखाइदिएको छु। सरस्वती के के चेन्ज भएको छन्। लोन एक्सपेन्सन हाम्रो 12.5% छ। Collateral free loan for youth going to foreign भनेको छ, तर कन्डिसन के हो त भन्दाखेरि रेमिटेन्स भोलि बिहान त्यही खातामा जम्मा गर्नुपर्ने हुन्छ। अब एआईको युज हाम्रो लागि चाहिँ त्यहाँनिर प्रमोट गराएको छ, ब्याङ्किङ सेक्टरमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको युजलाई चाहिँ प्रमोट गरेको छ। अनि मार्जिन लोन लिमिट जुन छ इन्स्टिट्युसनल इन्भेस्टरको लागि त्यो 20 करोडको क्याप हटाइएको छ, तर इन्डिभिजुअलको जुन 15 करोड छ त्यसलाई यथावत राखिएको छ। Extension of principal and interest भनेर भन्छ, कन्स्ट्रक्सन साइटको लागि मक्सिर एन्डसम्म तिरे पुग्छ। त्यसपछि जुन पास लोन छ त्यो पास लोनको प्रोभिजन अन्ली 1.10 बनाए पुग्छ। पहिला कति थियो त 1.20 थियो। यो जुन थर्ड क्वार्टर मोनिटरी रिभ्यू आएको थियो त्यसको बेला चाहिँ 1.20 बनाएको थियो, त्योभन्दा अगाडि कति थियो त 1.25 थियो। यसले गर्दाखेरि पुरै इम्प्याक्ट यो 1.20बाट 1.10 बनाउनुको इम्प्याक्ट चाहिँ 5 अर्ब प्रफिटको चाहिँ ग्रो हुन्छ त्यहाँनिर, ठिक छ। हेर्नु त सानो दरको चेन्जले पनि कति धेरै इम्प्याक्ट पार्दो रहेछ होइन। अनि वर्किङ क्यापिटल लोनको जुन एडजस्टमेन्ट छ त्यो चाहिँ एक वर्षको लागि एक्सटेन्सन गरिएको छ। अनि loan restructuring facilities for micro finance customer भनेको छ, माइक्रो फाइनेन्सको लागि लोन रिस्ट्रक्चरिङ गर्ने, त्यहाँनिर टर्म्स एन्ड कन्डिसन चेन्ज गर्ने होला, रिसेटलिङ भनेको तपाईँको टाइम बढाउने भनेर भन्छ, त्यो सबै गर्न सक्छ, ठिक छ। यिनै कुरा थिए मेन मेन तपाईँको मोनिटरी पोलिसीमा के के कुरा चेन्जेस छ भनेको चाहिँ। अब जुन सेयर बजारको तपाईँले यदि हेर्नुभयो पछिल्लो डेटा, पछिल्लो एक महिनाको डेटा हेर्नुभयो भने हामीले एक महिनाको मात्रै कुरा गरौँ। अब यो जुन जहाँदेखि यहाँ हरियो अपडेट भएको देख्नुहुन्छ तपाईँले, हेर्नुहोस् त, यो यत्रो समयसम्म यो काहीँ न काहीँ 2200को हाराहारीमा मात्रै यहाँ घुमिरहेको थियो होइन, 2200को हाराहारीमा मात्रै घुमिरहेको थियो। त्यसपछि हाम्रो यो एकैचोटि चढिरहेको छ माथि होइन, हो यहाँबाट चाहिँ अब बढेर अहिले लगभग 2500को हाराहारीमा छ होइन। यो सेयर बजार चाहिँ तपाईँले यदि यो डेट ख्याल गर्नुभयो भने असार 15-16तिरबाट जब सरकार चेन्ज हुने खालको निर्णय आएको थियो, जब सरकार चेन्ज हुने खालको निर्णय आएको थियो त्यसपछि सेयर बजारले अलिकति उछाल लिएको थियो। अब यो मौद्रिक नीति जुन आएको छ हाम्रो, यो मौद्रिक नीतिले पनि काहीँ न काहीँ चाहिँ त्यो चेन्जेसहरूलाई कहीँ पोजिटिभ इम्प्याक्ट चाहिँ मार्केटमा पारेको छ। जति पनि मार्केटले चाहिँ यसलाई पोजिटिभ रूपले नै लिएको छ, त्यस्तो स्ट्रिक्ट केही पनि ल्याएको छैन मोनिटरी पोलिसीमा। यसले चाहिँ अर्थव्यवस्थालाई चाहिँ अलिकति लचिलो बनाएर भोलि बिहान चाहिँ जुन आर्थिक मन्दीको कुराहरू हाम्रो छन्, मार्केटमा चाहिँ पैसा नभएको कुराहरू जुन छन् त्यो पैसा चाहिँ अब मार्केटमा बिस्तारै फ्लो हुन्छ भन्ने कुरा गरेको छ। ब्याङ्कले बिस्तारै लोन प्रवाह गर्नेवाला छ, ठिक छ। लोन प्रवाहलाई चाहिँ अलिकति इजी बनाएको छ, त्यो लोन चाहिँ अब अलिकति लचिलो बनाएर ब्याङ्कले चाहिँ क्यापिटल एडिक्वेसी जुन रेसियो छ त्यसलाई मेन्टेन गरेर होइन, अब क्यापिटल एडिक्वेसी बनाउँदाखेरि हामीले जुन tier 1 capital, tier 2 capital भनेर भन्छौँ होइन, त्यो प्राइमरी क्यापिटल, सप्लिमेन्ट्री क्यापिटलमा अरू क्यापिटलहरूमा इन्क्लुड गर्न सकेर हाम्रो क्यापिटल धेरै भयो भने त्यही अनुसारको हामीले लोन पनि दिन सक्छौँ। हो त्यो सबै कुरालाई चाहिँ एडजस्ट हुने तरिकाले यसले चाहिँ निकालेको छ। जुन हाम्रो अर्थतन्त्रलाई चाहिँ चलायमान गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मोनिटरी पोलिसीदेखि चाहिँ मानिसहरू सन्तुष्ट नै देखिन्छन् होइन। यसलाई चाहिँ बजारले चाहिँ यसलाई समर्थन दिएको छ, ठिक छ। यति नै कुरा गरेको थियौँ हामीले। निष्कर्षमा के कुरा गऱ्यौँ त भन्दाखेरि यसले हाम्रो मार्केट, ब्याङ्किङ, सेयर मार्केट जुन एउटा व्यक्तिगत हिसाबले पनि एउटा सर्वसाधारणलाई पनि इम्प्याक्ट कसरी पारेको छ भन्ने कुराहरू हामीले सरसर्ती हेऱ्यौँ। मोनिटरी पोलिसी नेपाल राष्ट्र ब्याङ्कले ल्याउने एकदमै महत्त्वपूर्ण नीति हो। यो नीतिले चाहिँ अब आउने वर्षमा चाहिँ अब हाम्रो बजार चाहिँ कता लैजान्छ, ठिक छ। अब यो पोस्ट कोभिड इम्प्याक्ट भनेर जुन भन्छौँ, हाम्रो कोभिडदेखि चाहिँ अलिकति अर्थतन्त्रमा चाहिँ धराशायी नै नभइसके पनि त्यहाँनिर काहीँ न काहीँ चाहिँ त्यति लचिलो आइसकेको छैन। योभन्दा अगाडिका मौद्रिक नीतिहरू अलिकति स्ट्रिक्ट हुन्थे, तर यो वर्ष चाहिँ अलिकति लचिलो खालको मौद्रिक नीति आएको छ। अब मार्केटले अलिकति उछाल लिएला भन्ने हामी सबैलाई आशा लागेको छ होइन। अब यो कुराहरू हामीले सरसर्ती मोनिटरी पोलिसीको बारेमा थाहा पायौँ। यस्तै अरू केही वित्तीय जुन चेन्जेसहरू आउँछन् त्यसको जानकारी यदि तपाईँलाई पाउन मन छ भने तपाईँले चाहिँ ओटिसको फेसबुक पेज र युट्युबमा चाहिँ लाइक र सब्सक्राइब गर्नुभयो भने यो इन्फर्मेसन तपाईँहरूसँग इजिली पुग्नेछ। आजको यो भिडियो के कस्तो लाग्यो, यसमा चाहिँ केही तपाईँहरूलाई चाहिँ अझ थप केही जान्न मन छ, यसलाई अझ डिटेलमा बुझाइदिनु होला भन्ने छ भने तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि हामी छुट्टिन्छौँ, यति नै भयो। हस्, धन्यवाद।